गोली ठोके पनि आयोगमा बयान नदिने अडान लिएका केपी ओलीलाई बयानमा बोलाउने जाँचबुझ आयोगको तयारी। जेनजी आन्दोलनसँग जोडिँदा पनि जाँचबुझ आयोगमा बयान दिन अस्वीकार गर्दै आएका नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अन्ततः आयोगले औपचारिक रूपमा बोलाउने तयारी थालेको छ।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
लामो समयसम्म ओलीको नाम जोडिएको सरकार र आयोग दुवै मौन देखिँदा ओलीदेखि सरकार डरायो भन्ने आरोप तीव्र बन्दै गएको थियो। सर्वसाधारण नागरिकलाई सामान्य शङ्कामै पनि बयानका लागि तान्ने राज्य संयन्त्रले शक्तिशाली नेता ओलीमाथि भने किन आँखा चिम्लियो त? यही प्रश्नले सरकार र आयोगलाई घेरेपछि अब भने आयोग बाध्य भएर सक्रिय भएको देखिन्छ। आयोग स्रोतका अनुसार ओलीलाई बयानका लागि बोलाउने तयारी अन्तिम चरणमा पुगेको छ। यसअघि नै ओलीले सार्वजनिक रूपमा बरु आयोग घरमै आए चिया खुवाएर स्वागत गर्छु, तर बयान दिन जान्न भन्दै खुलेआम चुनौती दिइरहेका थिए। कानुन र राज्यका निकायप्रति यस्तो अभिव्यक्ति दिने व्यक्ति स्वयं पूर्व प्रधानमन्त्री हुनु लोकतान्त्रिक मूल्यकै उपहास भएको टिप्पणी हुँदै आइरहेको छ। अब मुख्य प्रश्न उठेको छ, के ओली आयोगमा उपस्थित होलान् त, कि फेरि पनि राजनीतिक हैसियतकै आडमा कानुनी प्रक्रियालाई व्यवस्था गरिनेछ? यदि आयोग साँच्चै स्वतन्त्र र निष्पक्ष हो भने ओलीको बयान अनिवार्य हुनुपर्छ, नत्र जाँचबुझ आयोग शक्तिशालीलाई जोगाउने मात्र हो भन्ने आरोप थप बलियो हुनेछ। गोली चलेको घटनामा समेत बयान नदिने अडान राख्न केवल व्यक्तिगत अहङ्कार होइन, कानुनी शासनमाथिकै चुनौती हो। अब सबैको नजर आयोगको कदममा छ। ओलीलाई बोलाउने भनिएको यो तयारी औपचारिकतामा मात्र सीमित हुन्छ कि साँच्चीकै कानुन सबैका लागि बराबर हो भन्ने प्रमाणित हुन्छ, समयले नै देखाउनेछ। तर जनताको प्रश्न अझै उही छ, गोली ठोके पनि बयान नदिने अडान लिएका ओली यसपटक उपस्थित होलान् त? 23 र 24 भदौका घटना सम्बन्धी जाँचबुझ आयोगले बयानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र काट्ने तयारी गरेको छ। ओलीलाई पत्र लेख्ने विषयमा आयोगका पदाधिकारीले प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरिसकेका छन्। आयोगले बयान लिन ओलीसँग मात्र बाँकी छ। तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बुधबार बयान सकेको आयोगले बिहिबार सिंहदरबारमा प्रधानमन्त्री कार्कीसँग छलफल गरेको हो। अब तत्कालीन प्रधानमन्त्रीको पालो आएकाले कसरी अघि बढ्ने भन्नेमा प्रधानमन्त्रीसँग छलफल गरिएको आयोगका पदाधिकारीले बताएका छन्। ओलीले आयोगलाई नै अस्वीकार गर्ने र बयान दिन नजाने अभिव्यक्ति पटक पटक दिँदै आएकाले उनी आयोगमा उपस्थित नै नभए वा बयान दिन इन्कार गरे के गर्ने भन्ने बारेमा प्रधानमन्त्रीसँग छलफल भयो उनले भनेका छन्। ती पदाधिकारीका अनुसार प्रधानमन्त्री कार्कीले संविधान र कानुन अनुसार गठन भएको आयोगमा कसैले बयान दिन्न भन्न नमिल्ने उल्लेख गर्दै कानुन अनुसार अघि बढ्न सुझाव दिएकी छन्। यस सन्दर्भमा आयोगलाई सरकारको सहयोग चाहिए गृहमन्त्री ओमप्रकाश अर्यालसँग समन्वय गर्न र आफूलाई जानकारी गराउन पनि प्रधानमन्त्री कार्कीले बताएकी छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बयानमा उपस्थितिका लागि तत्कालीन प्रधानमन्त्री ओलीलाई छिट्टै पत्र काटिने बताएका छन्। तत्कालीन प्रधानमन्त्री ओलीलाई बोलाउने क्रममा छौँ, आयोगले अहिलेसम्म बोलाएका सबै आउनुभएका छन्, उहाँ पनि आउनुहुन्छ भन्ने आयोगको विश्वास छ उनले भनेका छन्। ओली नआए के गर्ने तयारी छ भन्ने प्रश्नमा कार्कीले भने भोलिको कुरा भोलि नै हुन्छ। आयोगका अनुसार बयानमा ओलीलाई सोधिने प्रश्न तयार भइसकेको छ। 23 भदौमा गरिएको दमन, सुरक्षाको तयारी लगायत विषयमा प्रश्न गरिने आयोगले जनाएको छ। आयोगले सामाजिक सञ्जाल बन्द गर्नुको कारण, प्रदर्शनका लागि जेनजी युवाले अनुमति लिएकोमा सरकार जानकार थियो कि थिएन जस्ता प्रश्न ओलीलाई सोधिने आयोगका एक सदस्यले बताएका छन्। 24 भदौको घटना कसरी भयो, यसको जिम्मेवार को हो, संसद भवनदेखि राष्ट्रपति कार्यालयसम्म आगजनी हुँदा किन सुरक्षा दिन सकिएन जस्ता प्रश्न पनि ओलीलाई सोध्ने तयारी छ। फिल्डमा खटिएका सुरक्षाकर्मीदेखि तत्कालीन गृहमन्त्रीसम्मको बयानका क्रममा उठेका प्रश्नहरूलाई ध्यानमा राखेर ओलीका लागि प्रश्नावली बनाइएको आयोगका ती सदस्यले बताएका छन्। पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 5 असोजमा गठन भएको आयोगमा विज्ञानराज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। 3 महिना समय पाएको आयोगले काम पूरा नगरेपछि 1 महिना म्याद थपिएको छ। आयोगले अब 3 साताभित्र बयान समेत सकेर प्रतिवेदन तयार गर्नुपर्नेछ। आयोगका अध्यक्ष कार्कीले थपिएको 1 महिनाभित्रै सरकारलाई प्रतिवेदन बुझाइने बताएका छन्। आयोगले सुरुमा क्षतिको विवरण सङ्कलन गरेको थियो, त्यसपछि फिल्डमा खटिएका सुरक्षाकर्मीको बयान लिएको थियो। आयोगले दोस्रो चरणमा सम्बन्धित अधिकृत हुँदै कार्यालय प्रमुखसम्मको बयान लिएको थियो।
तेस्रो चरणमा प्रधान सेनापति अशोक राज सिगदेल, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापाको बयान लिएको थियो। चौथो चरणमा प्रशासनिक नेतृत्वमा रहेका तत्कालीन मुख्य सचिव एकनारायण अर्याल, संसदका महासचिव पदम प्रसाद पाण्डे र तत्कालीन गृह सचिव गोकर्णमाथि दुवाडी तथा काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको बयान लिएको थियो। पाँचौं चरणमा आयोग राजनीतिक तहमा प्रवेश गरेको थियो। के ओलीले बयान दिन्छन् त? आयोगका अध्यक्ष कार्कीले पहिले नै आफ्नो धारणा सार्वजनिक गरेकाले पूर्वाग्रही हुने तर्क तत्कालीन प्रधानमन्त्री ओलीले गर्दै आएका छन्। जेन्जीले नभई अराजक समूहले घुसपैठ गरेर विध्वंस मचाएको उनको टिप्पणी छ। आयोगमा आफूले बयान दिन आवश्यक नै नभएको अभिव्यक्ति पनि उनले दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीसँग भएको बैठकमा सहभागी भएका कारण ओलीले आयोगलाई सहयोग गर्ने सरकारको विश्वास छ। सरकारका प्रवक्ता जगदीश खरेलले एक साता अघि गुन्डु पुगेरै ओलीलाई समेत भेटेका थिए। केपी ओली पत्रलाई आधार मानेर बयान दिन नआए कानुनसम्मत रूपमा अघि बढ्ने आयोगका पदाधिकारीले बताउँदै आएका छन्। ओली बयान दिन उपस्थित नभए सुरक्षाकर्मी लगाएर पक्राउ गर्ने भन्दा आपसी सहमतिमै बयान गराउने आयोगको तयारी छ। सरकार पनि यसलाई थप विवादित बनाउने भन्दा पनि समन्वयमा काम गर्ने पक्षमा देखिन्छ। आयोगका पदाधिकारी नै ओली निवास गुन्डु जाने वा लिखित बयान लिने विकल्प छन्। ओली बयान दिन नआए के गर्ने भन्नेमा सरकारसँग छलफल र समन्वय गरिने आयोगका सदस्यले बताएका छन्। आयोगले छानबिनमा दोषी देखिएकाहरूमाथि कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिन सक्छ। छानबिनका लागि कुनै पनि व्यक्तिलाई लिखित पेश गर्ने आदेश दिन, प्रमाण बुझ्न र सरकारी अड्डा तथा अदालतबाट कागजात र नक्कल मगाउन सक्छ। जाँचबुझ ऐनको दफा 4 ले जाँचबुझसँग सम्बन्धित लिखित प्रमाण छ भन्ने लागे खानतलासी लिन र फेला परेको वस्तु कब्जा गर्न सक्ने अधिकार पनि आयोगलाई दिएको छ। कार्की नेतृत्वको जाँचबुझ आयोगलाई सरकारले 5वटा कार्यादेश दिएको छ। मुख्य कार्यादेश भौतिक तथा मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीका लागि राय दिनेछ। प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना हुनुको मुख्य कारण पत्ता लगाउने, यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय सुझाउने र प्रतिवेदनमा उल्लेख भएका सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने पनि आयोगलाई जिम्मेवारी छ। अब यो प्रकरण केवल एउटा आयोगको प्रक्रिया रहेन, यो राज्यको नैतिक साहसको परीक्षा बनेको छ। कानुन सबैका लागि बराबर हो कि शक्ति भएकाले कानुनलाई ठाडै चुनौती दिन पाउँछ भन्ने प्रश्न यहाँ ठोकिएको छ। यदि आयोगले प्रधानमन्त्रीको बयान लिन सकेन भने त्यसले एउटा खतरनाक अवस्था स्थापना गर्नेछ, जहाँ जिम्मेवारी पदमा बसेकाहरू जाँचभन्दा माथि हुनेछन्। जनताको आँखामा आयोगको विश्वसनीयता अब प्रतिवेदनले होइन, ओलीको बयानले निर्धारण गर्नेछ। बयान लिएर सत्य बाहिर ल्याउने आँट आयोगसँग छ कि छैन, त्यो यही मोडमा परीक्षण हुँदैछ। किनकि गोली चलेको घटनामा म जान्न, म जिम्मेवार होइन भन्ने अभिव्यक्ति मात्र पर्याप्त हुँदैन, त्यसको उत्तरदायित्व लिने संवैधानिक दायित्व हुन्छ। यदि ओली आयोगमा उपस्थित भएन भने त्यो उनको व्यक्तिगत निर्णय मात्र होइन, लोकतान्त्रिक मूल्यप्रति सम्मानको सङ्केत हुनेछ। तर यदि उनले फेरि पनि राजनीतिक हैसियतको आड लिएर आयोगलाई टार्ने प्रयास गरे भने त्यो केवल आयोगको असफलता होइन, राज्य संयन्त्रकै हार हुनेछ। त्यसपछि आयोगको प्रतिवेदन कागजमा सीमित हुनेछ र जनतामा न्यायप्रतिको भरोसा झनै खस्किनेछ। सरकारले पनि अब दुई बाटोमध्ये एउटा रोज्नै पर्ने आवश्यक छ। समन्वयको नाममा कमजोरी देखाउने कि कानुन कार्यान्वयन गरेर उदाहरण स्थापित गर्ने। बीचको बाटो अब बाँकी छैन। आयोगलाई समय सकियो भनेर टुङ्ग्याउने छुट छैन, किनकि यो समय होइन, इच्छा शक्तिको सवाल हो। अन्ततः इतिहासले एउटा प्रश्न सोध्नेछ, गोली चलेको बेला मौन बसेका राज्य बयानको बेला पनि मौन रह्यो कि उठेर बोल्यो? त्यसैले अब आयोग, सरकार र ओली तिनै पक्षका लागि यो अन्तिम मौका हो। कानुन बलियो हो कि शक्ति, यसको उत्तर ओलीको उपस्थितिले दिनेछ।